वाउ, के हो त्यो माछा, फिस। माछा। ओ my God, कति ठुलो माछा हौ। ओ भाइ, यस्तो सुन्दर छ हैन। यो चाहिँ हाम्रो सिन्धुपाल्चोकको बलेफी गाउँपालिका अन्तर्गत जलबिरे भन्ने ठाउँमा पर्छ। बस्ने ठाउँहरूको पनि व्यवस्था छ। यस्तो यस्तो कागतीको बोट, सुन्तलाको बोट, त्यसै गरी यहाँ पोखरी। हेर्नु त माछा होइन, कुन जातको माछा हो कुन्नि, धेरै ठुलो रहेछ हौ यो माछा त। गाइज, यो माछाले चाहिँ भित्र खानेकुरा खोज्दै जस्तो लाग्यो। यहाँ टेन्टहरू राखेको छ, एकदम सजावटको साथ राखेको छ के। यहाँ चाहिँ अलैँचीको बोटहरू छ है, अलैँचीको बोटहरू। एकदम रमणीय स्थान छ पक्कै पनि। यहाँ चाहिँ माछाको समूह देख्न सक्नुहुन्छ तपाईँहरू। विभिन्न जातको माछाहरू राखेको रहेछ। एकदम सुन्दर माछाहरू, रेड कलरको, त्यसै गरी गोल्डन फिस रहेछ है। यस्तो यस्तो फिसहरू चाहिँ राखेको रहेछ यहाँ। यस्तो सुन्दर दृश्यलाई देख्न सक्नुहुन्छ। Wow, so nice, very nice. यो माथि चढ्न मिल्ने हो कि नमिल्ने हो, त्यहाँ सूचनामा त यस्तो यस्तो चढ्नै नमिल्ने भनेर त लेखाएको छैन। ओ my God, कति ठुलो माछा हौ। गाइज हेरौँ त, यति ठुलो माछा छ हौ। बडो मजाको ठाउँ छ।
यहाँतिर वरिपरि विभिन्न बोट बिरुवाहरू लगाएको छ। यहाँ छ अम्बकको बोट, त्यहाँ छ पुरै पहाड, उतापट्टि छ विभिन्न बोटहरू। श्रृङ्गार गऱ्यो भने धेरै राम्रो देखिँदैछ। यहाँ चाहिँ केही सूचनाहरू लेखेको छ। सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ। फार्म हाउस परिसरभित्र ग्राहक महानुभावहरूलाई मात्र प्रवेश अनुमति प्राप्त हुनेछ। यसको मतलब यहाँ मैले केही न केही खानु पर्यो कि। बाहिर खानेकुरा र पेय पदार्थहरू ल्याएर खान सख्त मनाही छ। बाहिरबाट ल्याएर खानेकुरा खान नहुँदैछ। यस्तै यस्तै छ है सूचनाहरू चाहिँ। नभए त फेरि व्यापार केले गर्ने त होइन? अब यो बनाउनमा त खर्च त कहाँ छ। यति सुन्दर दृश्य बनाउनको लागि यो म्यानेजमेन्टको लागि खर्च त राम्रै गयो होला। यसलाई चाहिँ कसरी पूर्ति गर्ने त होइन? त्यो पुरा गर्नको लागि चाहिँ के चाहियो त भन्दाखेरि बाहिरबाट ल्याएर खाजा खानु भएन भन्ने कुरा। के हो यो? What's this? मेवा। अब यो रुमहरू, टेन्टहरू पनि कस्तो दामी दामी छ के होइन। यो चाहिँ परम्परागत प्रकृतिको यहाँ भकरी भन्छौँ हामी यसलाई। यस्तो तरिकाले बनाएको छ क्या। Wow, so nice, what a beautiful. यो रातमा यो अँधेरोमा अझ राम्रो देखिन्छ होला। यहाँ लाइटहरू छ नि त, अझ राम्रो देखिन्छ होला। यस्तो सुन्दर तरिकाले श्रृङ्गार गरेका छन् है। यहाँतिर गमलाहरूमा पनि राखेका छन्। यहाँ हेर्नुहोस् त, वाट्स this, यस्तो राम्रो चिज फलाएको छ नि होइन, अमिलो ज्यामिर। यो चाहिँ टोइलेट जस्तो छ, टोइलेट नि राम्रै बनाएर रहेछ, डेकोरेसन। यो अम्बाको बोट छ। यहाँ पनि पोखरी छ साथीहरू। यहाँ यो पोखरीमा अझ माछा बढी रहेछ है। ओ हो है है, बहुत अच्छा रे। कति धेरै माछा हेर्नु त। ओ my God, कति ठुलो माछा हौ। तर धेरै व्यवस्थित छ क्या। यस्तो सुन्दर माछाहरू छ है, रेड कलरको, त्यसै गरी गोल्डन कलरको रहेछ। यो भित्रतिर हेर्नुहोस्, you can see the beautiful place. The place is for beautiful persons भने जस्तो होइन। सुन्दर मान्छेहरूले सुन्दर दृश्य हेर्नका लागि, सुन्दर आँखाले सुन्दर दृश्य हेर्नका लागि चाहिँ बनाएको छ। यहाँतिर हाँसहरू पनि पालेका छन्। त्यहाँबाट वाह, यस्तो व्यवस्थित तरिकाले बनाएको छ है। यो घाममा चाहिँ अब टिम पुरै ग्रुप नै आयो भने चाहिँ त्यतिखेर चाहिँ सहज हुने रहेछ नि त। ग्रुप नै आयो भने ग्रुपमा साथीहरू रमाउन सकियो होइन। यहाँ चाहिँ रोजको प्लान्ट छ।
सिसी क्यामेराको निगरानीमा भनेको छ। सिसी क्यामेरा कहाँ छ होला साथीहरू? बट माछा धेरै दामी दामी छ है। अब एक प्लेट जति मोमो खाएर जानु पर्ला। यस्तो यो बस्ने ठाउँलाई पनि यस्तो सुन्दर बनाएको छ, यस्तो फुलहरू प्लान्टहरू राखेर, इन्डोर प्लान्टहरू राखेर। यस्तो सुन्दर छ साथीहरू। बहुत ही अच्छा है। भोक त लागेको थिएन, फेरि अब के भन्छ, खाजा खानै पर्ने अवस्था त्यहाँको नोटिस अनुसार होइन, केही चाहिँ खाइदिउँ न भन्ने कुरा हो। के खाने होला त? चाउमिन मोमो के छ त्यही अनुसार। ऊ माछा यहाँसम्म आएर रहेछ नि त एउटा। मोमो अर्डर गरेँ, मोमो खाएर जानु पर्ला। आह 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 आह। तर प्लान्ट चाहिँ धेरै अगाडिदेखिको जस्तो छ। यहाँ बढ्यो, यति बढेर होइन, यहाँ भोपट्टि फलिसकेको छ कि है। ढुङ्गालाई नै यहाँ व्यवस्थित रूपले सजाएको छ के। वाउ, के हो त्यो? माछा, फिस।